हाई साथीहरू, आज म मिठो मिठो बटर चिकन बनाउँदैछु। सबैभन्दा पहिला ताती राखेको कराईमा अलिकति घिउ हाल्ने। घिउ हालिसकेपछि मैले यहाँ काटेर राखेको प्याज पनि हाल्छु। प्याज हालिसकेपछि एकैछिन चलाउने। चलाइसकेपछि यसमा काटेर राखेको टमाटर पनि मैले हाल्छु। टमाटर हालिसकेपछि दुई चारवटा सुकेको खुर्सानी, दुई चारवटा काजु। काजुले यसलाई एकदम ग्रेभी बनाउँछ, त्यसकारण ग्रेभीको लागि मैले यो मसला तयार गर्दैछु। अब यसलाई एकछिन छोपेर पाक्न दिने। अब यो पाकिसकेपछि एकैछिन यसलाई सेलाउन राख्ने। सेलाइसकेपछि अब यसको पेस्ट तयार गर्ने। अब यतातिर मेरिनेट गरेर राखेको चिकनलाई मैले फ्राई गर्न राख्छु। ओल्टाइ पोल्टाइ गरेर एकछिनसम्म रातो रातो हुने गरी यसलाई फ्राई गर्ने। फ्राई गरिसकेपछि अब यतातिर मैले ताती राखेको सफा कराईमा अलिकति घिउ, अलिकति बटर हालेर अब यो बटर चिकन पकाउनाले मैले यसमा बटर धेरै हालेको छु। अब ग्यासको फ्लेम मिडियम पारेर मैले यसमा अब अलिकति कश्मिरी लाल मिर्च, अलिकति गरम मसला र स्वाद अनुसारको नुन राखेर एकछिन यसलाई चलाउँछु। चलाइसकेपछि अब अघि पिनेर राखेको पेस्ट यसमा हाल्ने। पेस्ट हालिसकेपछि अब यसलाई मजाले भुट्नुपर्छ। एकछिनसम्म यसलाई मजाले पाक्न दिने। मजाले यसरी चलाइ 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 पकाउनुपर्छ र अब यसलाई 2 मिनटको लागि छोपिदिने। 2 मिनटपछि ढक्कन निकाल्ने। अब यतातिर पाकिराखेको रातो रातो भएको चिकनलाई अब यो ग्रेभीमा एउटा एउटा गरेर हाल्ने। यसरी सबै चिकनहरू यसमा हालिसकेपछि यसलाई 5 मिनटको लागि मिडियम फ्लेममा पाक्न दिने। यो धेरै बेर पकाउनु पर्दैन। मैले अघि यो पकाएकै ग्रेभी यसमा हालेको हो, त्यसकारण यसलाई धेरै बेर पकाइरहनु पर्दैन। 5 मिनटसम्म मिडियम फ्लेममा यसलाई पाक्न दिने। अब यो ग्रेभीमा चिकन पाकेपछि मैले माथिबाट अलिकति क्रिम हाल्छु। क्रिम हालिसकेपछि अलिकति कसुरी मेथीलाई दुईवटा हातले यसरी रब गरेर हाल्छु। यस्तो गर्दाखेरि यसको फ्लेभर एकदम मिठो आउँछ। अब यसलाई मिक्स गर्छु मैले। मिक्स गरेर मजाले चलाएपछि अब यो बटर चिकन भएको हुनाले यसमा मैले फेरि माथिबाट अलिकति बटर र धनियाँको पत्ता हालेर यसलाई 1 मिनटसम्म यसरी चलाइ चलाइ पकाउँछु। यो चलाउँदा चलाउँदा हेर्नुहोस्, यसको कलर पनि कस्तो मिठो देखिएको छ, स्वाद पनि यो त्यत्तिकै मिठो छ। अब माथिबाट लास्टमा धनियाँको पत्ताले गार्निस गरेर अब मैले यो सर्भ गर्नको लागि सर्भिङ बलमा हाल्छु। मिठो मिठो बटर चिकन नान परौठासँग खानको लागि रेडी।